युएईको भिजा लिनका लागि नेपाल प्रहरीको चारित्रिक प्रमाणपत्र आवश्यक र त्यो प्रमाणपत्र एउटा निजी कम्पनीले प्रमाणीकरण गर्ने र प्रमाणीकरण शुल्क करिब 14,000 रुपियाँ लाग्ने। हजुर, विषय गम्भीर छ। युएई जस्तो आर्थिक रूपमा समृद्ध र पछिल्लो समय श्रमिक मैत्री ऐन कानुन बनाउँदै गएको मुलुकले आफ्नो देशमा काम गर्न लैजान लागेका नेपाली युवामाथि यति ठूलो आर्थिक भार थप्नु अव्यवहारिक मात्र होइन, हास्यास्पद र अन्यायपूर्ण छ। जेनजी आन्दोलनपछि सुरक्षाको कारण देखाउँदै युएईले नेपाली श्रमिकहरूका लागि केही समय भिजा रोकेको थियो। करिब 2.5 महिनापछि भिजा दिन थालियो, तर नयाँ शर्तसहित प्रहरी रिपोर्ट अनिवार्य गरेर।
कुनै आबुधाबीको भिजा बन्द भएको छ, कुनै दुबईको भिजा बन्द भएको छ भने शारजाको निस्किरहेछ, हैन? सो यस्तो खालको पनि अवस्था सिर्जना भएको छ। तर अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि चाहिँ यो प्रहरी जुन चारित्रिक प्रमाणपत्र जुन छ त्यसलाई चाहिँ एमबिसी नगरिकन भिजा ननिस्किने खालको चाहिँ हामीलाई चाहिँ अधिकांश इम्प्लोयरहरूबाट त्यस्तो समाचार आएको कारणले गर्दाखेरि अहिले समस्यामा आएको हो।
सुरक्षाका हिसाबले आफ्नो देशमा असल चरित्र भएका श्रमिक मात्र भित्र्याउने युएईको उद्देश्य गलत होइन, तर यही उद्देश्यभित्र व्यावसायिक स्वार्थ मिसाउने खेल सुरु भयो। अब नेपाल प्रहरीले दिएको चारित्रिक प्रमाणपत्रलाई भिएफएस नामक निजी भिजा सेवा प्रदायक कम्पनीबाट प्रमाणीकरण गर्नुपर्ने भयो, जसको शुल्क तोकियो 353 दिराम अर्थात् करिब 14,000 रुपैयाँ। यो रकम सिधै श्रमिकको खल्तीबाट गइरहेको छ।
प्रहरी प्रतिवेदन जुन प्रमाणीकरण हुन्छ, प्रमाणीकरणको लागि चाहिँ दुवै दूतावासले भिएफएस मार्फत लिइरहेको अवस्था छ। त्यसमा 353 समथिङ, 352 पोइन्ट समथिङ, 353 दिराम खर्च देखिन्छ भनेको लगभग 14,500 प्रहरी प्रतिवेदन प्रमाणीकरणको निमित्त तपाईँको खर्च भइरहेको अवस्था छ। यो चाहिँ कामदारलाई परेको, यो अनावश्यक रूपमा परेको अथवा अचानक रूपमा आएको आर्थिक भारको रूपमा हामीले लिएको छौँ, हैन? यो आर्थिक भार त उसले बिहोर्यो, यो आर्थिक भार बिहोर्दाखेरि पनि भिजाको सुनिश्चितता छैन। एमबिसी एटेस्टेसन गरेका पिसिसीको पनि भिजा रिजेक्सन भएका प्रशस्त उदाहरण छ। अहिले हामीसँग त्यस्ता झन्डै झन्डै 100को हाराहारीमा त्यस्ता खालका कम्प्लेनहरू छन्।
प्रहरी रिपोर्ट नेपाल प्रहरीले जारी गरिरहेको छ। परराष्ट्र मन्त्रालयको कन्सुलर विभागबाट प्रमाणीकरण पनि श्रमिकहरूले गराइरहेका छन्। यति हुँदाहुँदै प्रहरीको वेबसाइटमै स्क्यान गरेर आफ्नो आधिकारिकता सजिलै पुष्टि गर्न सकिने अर्को महत्त्वपूर्ण अप्सन पनि छ। तर पनि एउटा निजी कम्पनीबाट प्रमाणीकरण किन आवश्यक भयो त? यो प्रक्रिया सुरक्षाका लागि हो वा नाफाका लागि? प्रश्न चिन्ह खडा भएको छ। जेनजी आन्दोलन अघिसम्म रोजगारदाताले नै सहज रूपमा भिजा उपलब्ध गराउँथे, तर अहिले प्रहरी रिपोर्ट प्रमाणीकरणको व्यवस्था कतै आधिकारिक रूपमा सार्वजनिक गरिएको छैन। तर 14,000 रुपैयाँ नतिरेसम्म भिजा नआउने कुरा व्यवसायीहरू नै बताइरहेका छन्। यसरी अपारदर्शी व्यवस्था बनाएर श्रमिकहरूलाई भिजा नआउने डर देखाउँदै रकम असुल्नु शोषण होइन र?
होइन, आशंका त छ। यो अचानक तपाईँको चाहिँ अल अफ सडन यो कहाँबाट आयो त? किन भन्दाखेरि पुलिस रिपोर्ट चाहिँ एमबिसीको प्रमाणीकरण बिना पनि भिजा निस्किरहेको अवस्था छ, बुझ्नु भएन? आजको दिनमा पनि निस्किएको छ फेरि। तर भनिन्छ के भन्दाखेरि यो फलानु स्टेट हो, यो फलानु स्टेट शारजाको निस्क्यो अथवा चाहिँ के अरे आबुधाबीको निस्क्यो भन्ने खालको कुराहरू छन् आफ्नो ठाउँमा। तर वास्तवमा ठ्याक्कै यही हो भन्ने कुरामा चाहिँ आज पनि हामी निश्चित छैनौँ कि।
नेपालबाट श्रमिकहरू युएई त्यत्तिकै गइरहेका छन् भन्ने भने पक्कै होइन। नेपाल र युएई सरकारबीच पछिल्लो समयमा 2019मा एउटा एमओयु भएको देखिन्छ। त्यसमा स्पष्ट रूपमा लेखिएको छ, नेपाली श्रमिकलाई रोजगारीमा लैजाँदा भर्ना र भिजा शुल्कमा लाग्ने सम्पूर्ण खर्चहरू रोजगारदाताले नै बिहोर्नेछ। तर व्यवहारमा के भइरहेको छ त? दिनौँ नयाँ नयाँ शीर्षकमा आर्थिक भारहरू थपिँदैछन्, बोझ भने श्रमिककै काँधमा परिरहेको छ। सरकार निशुल्क भिजा, टिकट र न्यून सेवा शुल्कको नीति सुनाउँछ, तर यो 14,000को श्रमिकको आर्थिक भार र हप्तौंको समयप्रति अहिले नेपाल सरकार पनि मौन छ। के यो असङ्गठित कमजोर आवाज भएका श्रमिकहरूलाई नै निशाना बनाइएको हो अथवा श्रमिक शोषणलाई संस्थागत बनाउने प्रपञ्च हो? गम्भीर प्रश्न उठेका छन्।
नेपाल सरकारसँग चाहिँ के अनुरोध हो भने यहाँहरूले चाहिँ डिप्लोमेटिक च्यानलबाट यो कुराहरू निकाल्नु पर्यो। एउटा यस्तो खालको मेकानिजम बनाऊ, हामी पुलिस के अरे चारित्रिक प्रमाणपत्र हामी यहाँबाट के अरे निकाल्छौँ, पराष्ट्र पनि गरेर दिन्छौँ, मोफा पनि गरेर दिन्छौँ, हामी रोजगारदाता कम्पनीलाई पठाइदिन्छौँ। त्यो कम्पनीले ती दुबईबाटै युएबाटै होइन के के प्रोसेसिङ गर्ने हो, नेपाल एम्बेसीबाट एटेस्टेसन गर्ने हो कि उहाँहरूले गर्नुहुन्छ, त्यहाँको चाहिँ मिनिस्ट्री अफ फरेन एफेयर्सबाट गर्ने हो कि उहाँहरूले गर्नुहुन्छ होइन, अथवा होइन तपाईँको चाहिँ यसलाई सहजीकरण गर्नको लागि चाहिँ रोजगारदाताले अनलाइनबाट गर्ने व्यवस्था छन् भने पनि गर्ने व्यवस्था गरिदिउँ र कामदारलाई आर्थिक भार नपार्ने गरी एउटा मेकानिजम बनाएर अथवा हाई लेभलबाट कुटनीतिक पहलबाट चाहिँ यो समस्या समाधान गरौँ भन्ने हाम्रो चाहना हो।
हालै नेपाल सरकारले विदेशी श्रमिकको स्वास्थ्य परीक्षण शुल्क 9500 पुर्याइएको थियो, फेरि घटाएर 6500 नै कायम गरिएको छ। सरकारको यो निश्चय नै सकारात्मक कदम हो। अब यही अग्रसरता प्रहरी रिपोर्ट प्रमाणीकरणको अनावश्यक र महँगो व्यवस्थामा पनि देखिनु आवश्यक छ। जेनजी आन्दोलनकै कारण थपिएको यो व्यवस्था र आर्थिक भारप्रति जेनजीकै सरकार, जेनजी नेतृत्व र आम जेनजी युवाहरू पनि सचेत हुनैपर्ने देखिन्छ।